यो कसैले रवि लामिछानेलाई पुरै त्यागी भन्छ भने पनि त्यो पनि अन्धकारमा छ। बोल्दै नबोलिकन घन्टी बजाइदिया भन होइन, बालेन शाहका निम्ति थप 32 लाख भोट थपेर 52 लाख पुर्याइयो। जब यो 5 वर्षसम्म कन्टिन्यू बालेनलाई उनले दलगत रूपमा अप्ठ्यारो नपारिकन सहयोग गर्यो भने रवि लामिछाने त्यागी मात्रै होइन, बीपी पछाडिको अर्को नेताको रूपमा देखा पर्छन्। किनभने यो पार्टीले 5 वर्ष मात्रै सरकार टिकायो भने अर्को 5 वर्षलाई जनताले ढुक्कले दिन्छ। हामीले यहाँ यिनीहरूका बिचमा खटपट आयो भनेदेखि त हामी भनिहाल्छौँ होइन, जेलमा बस्न गाह्राले घरमा बुढीसँग सुत्नलाई सजिलो भएर रवि लामिछानेले बालेनलाई रासोपा भन्ने पार्टी बेचिदिया रहेछ भनिहाल्छौँ नि हामी। हामीलाई कुरो फेर्न कति बेर लाग्छ र? 2 मिनट होइन, चित्त नबुझ्ने कुरा हो भने फेरिदिइहाल्छौँ नि हामी। अब 10 वर्षसम्म हामीलाई गाली गर्ने अवसर दिएन भने त्योभन्दा त्यागी को भन्नै पर्दैन नि, प्रमाणित भयो। ससुरालीहरूलाई तिमीहरूलाई छोरी दिन हुने, भोट दिन नहुने है, हुर्काएर छोरी दिन हुने, म खराब थिएँ भनेदेखि छोरी किनिदिए, अनि म खराब होइन भने छोरी दिन उपयुक्त पात्र भोट लिन चाहिँ उपयुक्त थिएन, किन नहाले?
रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह बीचको केही कुरा आइरहेको छ। यो आन्तरिक फुट हुन सक्ने कुराहरू अथवा चाहिँ रविले बालेनलाई कतिको साथ दिन्छन् दिँदैनन् भन्ने कुराहरू र विशेष गरी चाहिँ रवि चाहिँ एउटा त्यागी नेताको रूपमा चाहिँ स्थापित भएको भन्ने कुराहरू आइरहेको छ। तपाईँलाई के लाग्छ, रवि लामिछाने त्यागी नेता हुन्?
है, यो कसैले रवि लामिछानेलाई पुरै त्यागी भन्छ भने पनि त्यो पनि अन्धकारमा छ होइन। अहिले रवि लामिछानेलाई त्यागी नेता भन्नु मिल्दैन होइन। बालेन शाह आफै के गरिरहेका छन् त्यो भनेर सबैभन्दा माथि लगिराख्नु पर्दैन। हुन त अब हामी नेपालीहरूको बानी छ, बोल्दै नबोलिकन घन्टी बजाइदिया भन होइन, बालेन शाहका निम्ति थप 32 लाख भोट थपेर 52 लाख पुर्याइयो
हो, कतिपय ठाउँमा त उम्मेदवारै नचिनिकन घन्टी चिन्ह
होइन, आयो होइन। अब यो नेपालीहरूको बानी त भगवानै भइहाल्छ। तर यी दुवै कुराहरू जनताले जे जे सोचेको छ त्यो जनताको सेन्टिमेन्ट अन्तर्गत उनीहरूले त्यो उपलब्धि निकाले। यी सबै कुराहरूका संयोजन मिलेर आएको हो, फेरि मिलेर आएको हो। हेर्नुहोस्, किनभने पुराना नेताहरू करप्टेड हुनु, पुरानाप्रति वितृष्णा आउनु, जेनजीमा भाइ बहिनीहरू मर्नु होइन, मर्नु, अनि साँच्चीकै इमान्दार भनेर चिनिएकै मान्छेहरू बजारमा अर्को दलको रूपमा स्थापित भएर एकीकृत भएर इमान्दारहरूको एउटा छुट्टो समय नबन्नु।
हो नि, आन्दोलनमा।
यो भइसके पछाडि जनताले त छानेर लिने त हो।
हो।
हामी गोलभेडा लिन जाँदाखेरि त बजारमा गएर एक क्रेट गोलभेडामा तपाईँको 23 केजी गोलभेडा हुन्छ, 21 किलो चाहिँ अरूले छानेर लैसके, बाँकी 2 केजी छ। त्यसबाट त आधा केजी छानेर लिएर जाने जात हो हाम्रो। त्यो भए पछाडि हामीले 4वटा दलमध्ये छान्दाखेरि सबैभन्दा टुप्पुका टिपिहालौँ जस्तो भएको घन्टी हो, त्यही भएर टिपिहाल्यो जनताले होइन।
हजुर हजुर।
योभन्दा नि उत्तम चिज पहिले अर्काले लिएर गइसक्यो, छानेरै रहेको हो होइन, त्यो भन्न पाइन्छ। एक अब रवि लामिछानेलाई त्यागी त्यतिखेर भनिन्छ जब यो 5 वर्षसम्म कन्टिन्यू बालेनलाई उनले दलगत रूपमा अप्ठ्यारो नपारिकन सहयोग गर्यो भने रवि लामिछाने त्यागी मात्रै होइन, बीपी पछाडिको अर्को नेताको रूपमा देखा पर्छन्। किनभने यो पार्टीले 5 वर्ष मात्रै सरकार टिकायो भने अर्को 5 वर्षलाई जनताले ढुक्कले दिन्छ। समय सापेक्षिक विकासै क्रमले पनि आजभन्दा 5 वर्ष पछाडि डेफिनेटली यो देशको तपाईँको विकास निर्माणका कुराहरू तपाईँले हेर्दाखेरि हिजोको भन्दा बढी नै देखिन्छ। एक दोस्रो, अब यहाँ सडक मार्गहरू जति अहिले डिस्टर्बेन्स भइरहेका छन्, शान्ति सुव्यवस्था भयो भने कुनै पनि नेपाली कुनै पनि ठाउँमा आफ्नै कामले वा रहरले वा घुमफिरका निम्ति होइन वा बाध्यताले कहीँ कतै जाला, त्यो जाँदै गर्दाखेरि देशभरि क्रमिक रूपमा भएका विकास निर्माणका कुराहरू उसले हिजो गएको ठाउँ र आज भोलि जाने, आज अहिले पुगेका ठाउँ र 5 वर्ष पछाडि पुगेका ठाउँको परिवर्तनै हुन्छ, त्यहाँ प्रगति भइरहेकै हुन्छ।
हो।
हो, त्यो एनालाइसिस गर्दै आए पछाडि यिनीहरूलाई फेरि पनि अर्को 5 वर्षलाई नै भोट दिन सक्छन्। 10 वर्ष यो सरकारले कन्टिन्यू एउटा स्थायी सरकारले काम गर्यो भने राज्यमा ठुलो प्रगति गरे हुन्छ। रासोपा भन्ने पार्टी युगान्तसम्म जीवित रहन्छ। अब त्यतिखेरसम्म त कार्यकर्ताहरू खारिन्छन्, अनि त्यसको सिस्टम बनिसकेका हुन्छ, कार्यकर्ताको अपग्रेड हुने तरिका हुन्छ, अनि सङ्गठित सदस्यहरूको त्यो मजबुती लगानी पार्टीमा सबै कुराहरू भइसकेका हुन्छ।
हो।
त्यस पछाडि त्यो पार्टीले जरो गाडिसकेका हुन्छ। जरो गाडिसके पछाडि त त्यो त युगौँसम्म बाँकी रहन्छ। जतिन्जेल त्यो पार्टी जीवित रहन्छ त्यतिन्जेल त संस्थापक रवि हो त, गयो त होइन।
हो हो हो।
हो त्यो दिन रवि लामिछाने त्यागी बनेर निस्किन्छन् होइन। नत्र त अब हामीले यहाँ यिनीहरूका बिचमा खटपटा आयो भनेदेखि त हामी भनिहाल्छौँ होइन, जेलमा बस्न गाह्राले घरमा बुढीसँग सुत्नलाई सजिलो भएर रवि लामिछानेले बालेनलाई रासोपा भन्ने पार्टी बेचिदिया रहेछ भनिहाल्छौँ नि हामी। हामीलाई कुरो फेर्न कति बेर लाग्छ र? 2 मिनट होइन, चित्त नबुझ्ने कुरा हो भने फेरिदिइहाल्छौँ नि हामी होइन। यद्यपि अब त्यो फेर्नलाई सजिलो छ, त्यस्तो त्यो बेला त्यागी भएन हेर्नुहोस्। फेरि यदि यो शब्द हामीले 5 वर्ष 7 वर्ष 10 वर्षसम्म प्रयोग गर्ने अवसरै रविले दिएन भने, अब 10 वर्षसम्म हामीलाई गाली गर्ने अवसर दिएन भने त्योभन्दा त्यागी को भन्नै पर्दैन नि, प्रमाणित भयो होइन।
भने त्यो सङ्केत कतिको देख्नुहुन्छ? हुन त अब हामीले यो कुराहरू गरिरहँदा रवि बालेनको विषयमा यो कुरा गरिरहँदा
होइन, यस्तो हुन्छ, असम्भव भन्ने राजनीतिमा कहिले पनि केही पनि हुँदैन। हेर्नुहोस्, सुन्नु भएन, केही पनि हुँदैन।
हजुर।
जस्तो तपाईँको अमेरिकामा पनि धेरैवटा दलहरू खोल्ने प्रयत्न गरिन्छन्, जेसुकै गरे पनि तपाईँको रिपब्लिक र डेमोक्रेटले होइन जहिले पनि चलाइरहेका छन् होइन। अब उनीहरूको आलो पालो भइरहेको छ, यो वर्षौँ कति वर्ष भयो हेर्नुहोस्, त्यो गइरहेको छ। अब तपाईँको भारतमै पनि बहुदलीय व्यवस्थाको सेप ऊ भएको तपाईँको 97 पछाडि आएर गणतान्त्रिक रूपमा भारत चलेर गएको, त्यही सोही अनुसार फरक पार्टीहरूले चलाउँदै लिएर गयो होला, सिस्टम गएको गइछ त होइन, त्यो चलेकै छ। भने यस्ता कुराहरू चाहिँ तपाईँको लङ टर्म जानिँदैन भन्न सकिँदैन। राजनैतिक रूपमा पोलिटिकल्ली गएर कुनै पार्टीहरू स्थापित भएर होइन ती जान सक्छन्। हिजो प्रजा परिषद भन्ने पार्टी थियो काङ्ग्रेसको निकटतम प्रतिमा, त्यो पार्टीले बिस्तारै प्रगति गर्ला भन्ने कुरो रहेन। पञ्चायती व्यवस्था आयो, एक त पार्टीका गतिविधिहरू बन्द भए। यद्यपि बहुदलीय व्यवस्था गएको थिएन भने यहाँ कम्युनिस्ट व्यवस्थाभन्दा पहिला नेपालमा दुईवटा पार्टी, एउटा होइन समाजवादी धार बोकेको र कन्जर्भेटिभ धार बोकेको होइन प्रजा परिषद कन्टिन्यू जान सक्थे होइन। दुई तिहाई बहुमत सहित बीपीको पार्टीले जितेको थियो, उसले 5 वर्ष काम गरेको आधारमा वैकल्पिक काङ्ग्रेस होइन राष्ट्रिय प्रजा परिषद, प्रजा परिषदले तपाईँको कन्जर्भेटिभ नेतृत्व गरेर गएर उसले तपाईँको 21को चुनावमा, 16 पछाडि 21मा चुनाव हुन्थ्यो, 21को चुनावमा ऊ दुई तिहाई नभएर बहुमतमा काङ्ग्रेस हुन्थ्यो होला होइन, प्रत्यक्षतर्फ त्यो रहन्थ्यो होला। 26मा आउँदाखेरि प्रजा परिषदले होइन एकमाना सरकार गठन गरिसक्थ्यो होला होइन, त्यो जे पनि हुन सक्थ्यो नि त। व्यवस्था गइदियो, प्रजा परिषद पनि त्यहीँबाट सुको, काङ्ग्रेस सङ्घर्ष गर्दै गयो, फेरि 47मा उदय भयो होइन, लखेटिसकिया थियो, कम्युनिस्ट 4 सिट थियो, 51 सालमा सत्ता पुग्यो होइन।
हो।
अब यी चाहिँ हिजोका सङ्घर्षका हिसाबले हुन्, तर अहिलेको चाल चाहिँ बढी छ। अहिलेको चाल किन बढी छ भनेदेखि न्यू जेनेरेसन, अध्ययन अध्यापन, अनि त्यस पछाडि गएर तपाईँका टेक्नोलोजीहरू, यी सबै कुराले गर्दाखेरि मान्छेको सिङ्गल मनस्थिति एकैचोटि हुँदैन।
ओहो।
नेपालीहरूको जनको भोट हाल्ने प्रक्रियामा म 79बाटै म यति सन्तुष्ट छु, जसको भोट आएन नि, भोट नआएका दिन म यति खुसी भएँ नि, म आफै उम्मेदवार उठेँ, मलाई 100 भोट नै दिएन, तर मलाई भोट नआएकोमा त अब अलिकति भोट नआउँदाखेरि त नआउनु लाज हुन्छ नि त, जित्ने दिएन, हार्नलाई मेरै भोट काफी थियो, मलाई त्यो मतलब भएन, म भोट मलाई दिएर ल्याउनुहोस् भनेर नि गएको थिएन, त्यो मेरो आफ्नो कुरा रहे, तर मेरो 100 भोट नै आएन नि, अलिकति चित्तमा त अलिकति भोट 100 पनि आएन भन्ने जस्तो त लाग्ला, तर म यति खुसी थिएँ नि त्यो निर्वाचन परिणामको मत काउन्टिङमा होइन, मलाई भोट नआएर म दुखी भयो, जति दुखी भएँ नि त्योभन्दा बढी भोट हाल्ने जनताको परिपाटीलाई सम्झेर म खुसी भएको थिएँ।
हजुर हजुर हजुर। हजुर हजुर।
कारण के थियो भने त्यतिखेर नेपाली जनताले 16जना उम्मेदवार हामी उठेका थियौँ, 3वटा दलदेखि बाहेक अरू कसैलाई नि भोट हाल्दैन। मैले तपाईँको म चुनाव लड्दै गर्दाखेरि विवाह अथवा व्रतबन्धको एउटा कार्य गर्ने हो भने मलाई 700 भन्दा घटी कार्डले पुग्दैन, मेरा रिलेटिभ्सहरूलाई र मलाई निम्तो पठाउनेहरूलाई मात्रै फर्काउँदाखेरि मलाई विवाह व्रतबन्ध केही पर्दाखेरि सम्झेर कार्ड पठाउने मान्छेहरूलाई त्यो कार्डको बदलामा मेरो घरको कार्ड चाहिँमा उसलाई पनि कार्ड दिनु पर्ला नि।
पर्छ।
त्यो दिनलाई मलाई 700 भन्दा कम कार्डले पुग्दैन। म बिहेको निम्तो गर्न त 3 दिनका दिन, 3 दिनसम्म त 3 दिन 4 दिन टाइम राखे पछाडि त म सम्पूर्ण इष्टमित्रलाई कार्ड भान्न त भ्याउँछु 700वटा। म 4 दिन गएर ती सबै इष्टमित्र कहाँ गएर एक भोट चाहिँ मलाई है भनेर मागेको भए 700वटा कार्ड प्रयोग हुने घरमा कम्तीमा 2500 भोट हुन्थ्यो नि त।
एकदमै।
आधी मात्रै दिया भयो भने 1200 आउँथ्यो नि त।
हो नि।
आधी त पार्टीका कार्यकर्ता होलान्, त्यसमा जिम्मेवारी होला, नैतिक दायित्व होला, पदीय दायित्वहरू होलान्, ती सबैको नआए पनि 1200 भोट ल्याउँथ्यो होला नि मैले। तर म मेरो आफन्त कहाँ म गएन, म कसैको घरमा पनि छिरेर, म मामा घर पुगेको थिएँ, मामा घर पनि घरभित्र नछिर्या हो, बाहिरबाट भोट मागे, मामा घरबाट भोट पनि आएन, होइन आएन होइन। भन्छु नि म मामालाई कहिलेकाहीँ बोलाए पछाडि श्राद्धमा बोलाउँछन्, औ फलानालाई बोलाउनु न त, त्यो भोट हालिदिया मान्छेलाई, मभन्दा बढी महत्त्वको मान्छे त उही रहेछ र मामालाई पनि जिस्क्याउँछु म, होइन। ससुरालीहरूलाई तिमीहरूलाई छोरी दिन हुने, भोट दिन नहुने है, हुर्काएर छोरी दिन हुने, म खराब थिएँ भनेदेखि छोरी किनिदिए, अनि म खराब होइन भने छोरी दिन उपयुक्त पात्र भोट लिन चाहिँ उपयुक्त थिएन, किन नहाले भनेर होइन ससुराहरूसँग किचकिच गर्छु, त्यो भ्याउँछु होइन। तर म खुसी के मानेमा भएँ भने नि, जनताले मत त्यहाँनिर प्रकट गरो जहाँनिर निर्वाचित हुन्छ ऊ हुन्छ, र जसको भोटको मूल्य रहँदैन, मूल्य नरहने ठाउँमा भोट हालेन। यो मैले 79मा अनुभव गरिसकेको थिएँ र यही खुसी लागेको थियो, किनभने एउटा पार्टीलाई निर्धक्कसँग गएर आफन्त आफ्नो यो ऊ नभनेर निर्वाचनमा उम्मेदवार खोज्दैछ जनताले भनेर। यसपालि त्यही जनताले के गरिदियो, के गरिदियो त्यो जनताले? भोट कसरी हालिदियो ल हेर्नुहोस्, प्याटर्न हेर्नुहोस्। कुनै एउटा पार्टीलाई दिए पछाडि बस दे यसलाई जिम्मा लगाइदिए, बाँकी छैन।